ओके, हेलो। आज हामी चाहिँ कति नम्बरको 2071को 73 नम्बर क्वेसन चाहिँ हेर्न गइरहेको छौँ है। अब यो क्वेसन चाहिँ अब हामीलाई क्वेसन चाहिँ म फिगरबाट चाहिँ बुझाउन ट्राई चाहिँ गरिरहेको छु है। सबभन्दा पहिला हामीले के भनेको छ कि एउटा डोरी लिएर चाहिँ एउटा कार्टलाई चाहिँ के गरेको छ, तानिरहेछ है। यो चाहिँ हरिजेन्टल भयो, हरिजेन्टलसँग कति डिग्री एङ्गल बनाएर, 30 डिग्री एङ्गल बनाएर। र हामीलाई थाहा छ कि डोरीमा नर्मली चाहिँ के हुन्छ, टेन्सन चाहिँ लाग्छ है। त्यसो भए डोरीमा के हो, टेन्सन टी लाग्ने भयो, हरिजेन्टलसँग कति डिग्री एङ्गल बनाएको छ, 30 डिग्री एङ्गल बनाएर यतातिर के गर्छ, तानिरहेछ। भनेपछि यदि 30 डिग्री एङ्गल बनायो भने यसको के हुन्छ, दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ टी कस थिटा कम्पोनेन्ट हुन्छ, अर्को भनेको के भयो, टी साइन थिटा कम्पोनेन्ट भयो। त्यसपछि अर्को हामीलाई थाहा छ न्युटनको सेकेन्ड लबाट, सरी थर्ड लबाट कि मानव यता यो अब्जेक्टले चाहिँ के गर्छ, तलतिर चाहिँ के लाउँछ, वेट लाउँछ, जसले गर्दा यो चाहिँ के भयो, एमजी भयो। र यसलाई यदि हामीले एक्सन मान्छौँ भने यसको माथितिर के हुन्छ, रिएक्सन हुन्छ। त्यसो भए माथितिरको दुईटा के अरे फोर्स हुने भयो, एउटा आर चाहिँ हुने भयो, अर्को भनेको टेन्सनले गर्दा टी साइन 30 डिग्री हुने भयो है। अनि तलतिर चाहिँ के भयो, एमजी चाहिँ हुने भयो। त्यसो भए यो उसबाट चाहिँ हामी इक्विलिब्रियम कन्डिसनबाट चाहिँ के भन्न सक्छौँ भनेपछि कि आर प्लस के अरे टी साइन 30 डिग्री बराबर कति, एमजी लेख्न सक्छौँ। एउटा यो इक्वेसन मेरो बुच्चे बोलिरहेको छ। ओके, अर्को भनेको फोर्स अफ फ्रिक्सन बराबर हामी कति लेख्न सक्छौँ भनेपछि टी कस 30 डिग्री। यसलाई यो इक्वेसन नम्बर कति भन्थ्यौँ, 2। अब यो दुइटैलाई सल्भ गरेर हामी चाहिँ के को भ्यालु निकाल्यौँ भनेपछि के को भ्यालु निकालौँ, टी को भ्यालु हामीलाई निकाल्न छ है। त्यसो भए हामी चाहिँ के गर्ला भनेको के हुन्छ, फोर्स अफ फ्रिक्सन अपन के अरे नर्मल रिएक्सन। त्यसो भए फोर्स अफ फ्रिक्सनको फर्मुला हामीले के लेख्न सक्छौँ, म्यु टाइम्स के अरे आर है। अनि फोर्स अफ फ्रिक्सन भनेको हामीलाई कति दिएको छ, टी कस 30 डिग्री। इक्वेसन कतिबाट, 2बाट हामी हेर्न सक्छौँ। म्यु जस्ताको त्यस्तै आरको भ्यालु यहाँबाट लेख्यौँ भने त्यो भनेको कति भयो, एमजी माइनस कति अरे टी साइन 30 डिग्री। अब यो के अरे यो भ्यालु चाहिँ हामीलाई चाहिँ के गर्नु छ, सबै भ्यालु पुट गरेर हामीलाई चाहिँ के को भ्यालु निकाल्नु छ, टी को भ्यालु निकाल्नु छ, ठिक छ। सबै भ्यालु हामीलाई दिएको छ है। अब के अरे क्यालकुलेटर त छैन मसँग, तर मैले क्यालकुलेसन गरेर चाहिँ राखेको छु है। के गरेर राखिरहेको छु भनेपछि यो चाहिँ कस के अरे यसको भ्यालु चाहिँ तिम्रो कति हुने भयो भनेपछि यो टी जस्ताको त्यस्तै यो भनेको 0.866 है। यो भ्यालु भनेको 0.866 बराबर म्युको भ्यालु हामीलाई क्वेसनले पनि दिएको छ कति, 0.4 हुने भयो। अनि के अरे एमजी भनेको वेट हामीलाई कति दिएको छ भनेपछि यो क्वेसनमा 500, त्यही भएर 500 लेख्ने, टी जस्ताको त्यस्तै साइन अनि यो 30 डिग्री भनेको 1/2, 1/2 भनेको कति हो, 0.5। अनि यो 0.5 लिएर चाहिँ यसमा हामीले डिभाइड गरिदिउँ है। मैले यहाँ लेखेँ ल, ठाउँ थिएन त्यही भएर यतातिर मैले लेखेँ। ओके, त्यसो भए डिभाइड गरियो भने हाम्रो के भयो, टी इन्टु 0.866लाई कतिले डिभाइड गर्ने हो हामीले, डिभाइड गर्ने हो कतिले, 0.4, 0.4ले डिभाइड गरेर बाँकी हामीसँग कति रह्यो, 500 माइनस कति अरे 0.5 टी। र यसलाई यदि त्यो के अरे मल्टिप्लाई गरेर डिभाइड गर्दाखेरि मैले त्यो भ्यालु लेखाएको थिएँ 2.165 है, 2.165 यो चाहिँ टी, अनि यो यतापट्टि आयो भने माइनस, यतापट्टि आयो भने प्लस 0.5 टी बराबर कति भयो, 500। त्यसो भए यो दुइटैलाई जोड्दाखेरि, दुइटैलाई जोडेर भाग गर्दाखेरि हाम्रो टीको भ्यालु चाहिँ दुइटैलाई जोडेर है, जोडेर दुई अनि के अरे उसले कतिले भाग गर्दाखेरि टीको भ्यालु चाहिँ कति आउँछ भनेपछि हाम्रो लगभग 187.6 है, 187.6। र यही हामीलाई निकाल्न भनेको थियो है। मैले ट्राई गरेँ। अब यो व्हाइट बोर्ड देखिरहेको छ कि छैन, बिचमा बुच्चे पनि बोलिरहेको थियो, डिस्टर्बेन्स त भइरहेको थियो। एनिवे thank you यसको लागि।